नेपाली ब्रोले श्रीमती मार्यो नि हैन, र यो सिस्टरले चाहिँ उहाँहरूको बिचमा भन्नुभएको कुरा चाहिँ मलाई चाहिँ खतरा सही लाग्यो हैन। तपाईँलाई कस्तो लाग्छ एकचोटि अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनु होला।
नेपाली ब्रो र ईश्वरी भुजेलबाट हामी दिदीबहिनीहरूले सिक्नुपर्ने कुरा है, यो थुतुनो क्या, यो थुतुनो सही ठाउँमा राखो भने चाहिँ मरिहाल्न चाहिँ पर्दैन क्या। जे गर्नु यो थुतुनाले गरौँ। अनि सम्पत्ति, हामी छोरी मान्छेलाई कति लोभ लाग्छ, त्यो डिभोर्सको नाममा भएको जति सबै सिरी खुरी पारेर सबै आफ्नै नाममा बनाउनु पर्छ। अनि नमरेर के गर्ने त? नमारी त हुँदै भएन। सम्पत्ति जति छैन सबै खाली हात, के गर्नु? अब ईश्वरी भुजेलको केसमा तपाईँ हामी जस्तो सामान्य मान्छे होइन नि त, एउटा अफिसर जस्तो मान्छे, अब एउटा पद पोस्ट सम्हालेर बसेको, आफू मात्रै आफूले आफूलाई सोच्न नसक्ने होइन, दुई चारजना मान्छेलाई चाहिँ ह्यान्डल गर्न सक्ने मान्छे नि त होइन। अनि त्यो भइसकेपछि चाहिँ दुईटा बच्चा उसले पाल्न नसक्ने हुन्थ्यो त? सक्थ्यो नि होइन। अब एउटा आर्मीको त्यो जागिरले चाहिँ त्यो त्यत्रो सम्पत्ति जोडिन्छ त? उसले मात्रै जोडेको पनि होइन, दुवैजनाले जोडेको सम्पत्ति हो नि त। मन नमिल्दा दुवैजनाले फुटाएको भए भइहाल्थ्यो नि, दुवैजनाले आधी आधी भाग लगाएको भए हुन्थ्यो। ल बाँकी कुरा सम्पत्ति आफ्नो नाममा के थियो उनीहरूको, तर त्यो मुख छडाइ, त्यो मुख कति छाडेको, सम्बन्ध सकियो, आफूले भनेको त मानेन, दुनियाँतिर छरिएर हिँड्छ, त्यो मुलालाई गाली गरेर त्यसलाई भनेर त्यो दुनियाँलाई सुनाएर दुनियाँले समाधान गरिदिने हो। दुनियाँलाई ए तँलाई मैले 15 वर्ष खुवाएँ पालेँ, जसले कमाउँछ जसले कमाउन सक्छ त्यसले पाल्ने हो क्या। श्रीमान श्रीमती हुँदा मन मिल्दा मन मिलेर जन्मेका हो नि त दुईटा छोराछोरी, झगडा भएर त जन्मेका होइनन् होइन। जबसम्म हामीलाई छोरा मान्छेले माया गर्छन् नि, हामीले जति झगडा गरे नि हुन्छ, बाजे नि हुन्छ, जुधे नि हुन्छ, तर जब हामीलाई घृणा गर्न थाल्छन् नि, अनि अब हामीले सक्दैनौँ क्या। हामीले सक्ने उनीहरूलाई जित्ने भनेको चाहिँ उनीहरूले हामीलाई माया गरुन्जेल मात्रै हो क्या। हामीले लडाइँमा पनि जित्ने, बोलेर पनि जित्ने, उनीहरूलाई तहमा पनि राख्न सक्ने भनेको उनीहरूले हामीलाई माया गरुन्जेल हो क्या। त्यो तपाईँले हामीले उसलाई अधीनमा राखेको, तह लाएको उसलाई त्यो त्यस्तो होइन क्या, उसले हामीलाई माया गरेको हो क्या, हामीले भनेको मानिदिएको हो क्या श्रीमानले, त्यति मात्रै हो। हामीले त त्यो श्रीमानले यदि चाहेन, छोरा मान्छेले चाहेन भने ऊ सँगसँगै लापा खेल्न गर, ऊ सँगसँगै कुस्ती गरेर मुख छाडेर उसलाई नराम्रो भनेर जथाभावी भनेर हामीले जितिन्छ? जितिन्न। बरु बुद्धिमानी मान्छेले सलक्क बुद्धि लाउँछ, आफ्नो बाटो लाग्छ, आफ्नो गरी खान्छ क्या। अब आफ्नो गरी खाएर बस्दा पनि आएर कुट्ने मार्ने, अब केही गरेको छैन कुट्ने मार्ने गर्छ भने त्यो अनुसारले आफू सेफ भएर बस्न पर्यो, होइन भने त मुख छडाइ कस्तो त। हेर्नु त सञ्जालमा त्यो एउटा आर्मीको त्यो पद पोस्ट सम्हालेको मान्छेले छोराछोरीको अगाडि झगडा गर्नु हुँदो रहेछ। अब छोराले पनि सुनेर त्यो छोरो हुर्काउनेमा ईश्वरी पोखरेलले, अब भुजेलले, पोखरेल भन्न आएछ, उहाँले चाहिँ बोकेको खासै देखिएन। त्यो नेपाली ब्रोले त्यो पहिला पहिला बच्चा बोकी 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 हिँडेको, त्यति बेलादेखि मैले चिनेको है, यो मान्छे त अब झ्याउ न बच्चा बोकेर, बच्चा त्यो अब पाउनलाई के भयो थाहा छैन, यो हुर्काउन यति गाह्रो हुँदो रहेछ गाइज भन्दै भिडियो बनाएको त्यो मलाई हिजो अस्ति जस्तो लाग्छ क्या, त्यो छोरो बोकी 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 हिँडेको। अहिले आमाले के भन्छ अरे बाबु छोराले भन्दा बाबाले यस्तो भन्नुहुन्छ, हेर्नु त मन पऱ्यो, त्यो कसलाई सुनाएको? झगडा गर्ने आफूले कोठा थुनेर अनि बेइज्जतले फसरङ्ग बनाइदिने, अनि त्यो पद पोस्ट सम्हालेर बसेको मान्छेले त्यसरी बेइज्जत गर्दै हिँड्ने हो त? आफ्नो पनि त अलिकति इज्जत छ नि त। अनि सञ्जालले अब उता के त्यो ऊ अब छोरा मान्छेले जे गर्दा नि सहनुपर्छ भन्न खोजे कि भन्नु होला, सहनु पर्दैन, नियम छ, कानुन छ, कानुन अनुसारले हामीले उसलाई बहिष्कार गर्न सकिन्छ। तर यसरी बेइज्जती गरेर हिँड्नु, गाली जता पाए त्यतै, अब सम्बन्ध सकिसक्दा नि गाली बेइज्जती गर्नु नराम्रो हो, एकदम नराम्रो। हामी छोरी मान्छेको कमजोरी भनेकै त्यही हो। ए मैले त जे बोले नि हुन्छ, यो मुला यस्तो उस्तो उस्तो, उसको करियर, उसको क्यारियर र करियर जस्तो सुकै होस्, आफूले छोड्ने भइसकेपछि सकेको त्यो त फोहोर हो। त्यो फोहोरलाई के घरिघरि बढाएर आफ्नै भँडारतिर हालिराख्नु त फाल्दिने नि, उडाएर लगोस् कि हावा लगोस् कि होइन, सुन भएर फलोस् कि, आफूले छोड्ने भइसकेपछि सक्यो त के।
यो ईश्वरी भुजेलको केसमा क्या त्यो हत्यारा उसको श्रीमान भनाउँदासँग जोडिएर बोलेका लाइभ भिडियोहरू अहिले एकदम भाइरल भइरहेका छन् नि त। त्यसमा चाहिँ त्यो टर्चर सहन नसकेर होला केही केही कुराहरू अलिकति चाहिँ कडा रूपमा बोलेका आएका छन् क्या। अनि त्यसमा चाहिँ गएर कस्तो कमेन्ट गर्नुभएको छ भने जे गर्नु ठिकै गरेछ, यसलाई चाहिँ मार्नै पर्ने रहेछ अरे, कति पीडित रहेछ अरे, पीडा सहेर बसेको रहेछ अरे भनेर उल्टो चाहिँ हत्यारालाई सपोर्ट गरिराख्नु भएको छ क्या यहाँ चाहिँ धेरैजनाले। मलाई के लागेको भने एउटा श्रीमतीले एउटा आफ्नो श्रीमान चाहिँ अरू जेसुकै गरे पनि एउटा पर स्त्रीसँग हिँडेको कसैले पनि देख्न सक्दैन क्या। ऊ चाहिँ दिन रात त्यस्तै फोटा छन्, त्यस्तै भिडियो छन् होइन, आएको आइ छन्, सहनसम्म त उसले पनि सह्यो होला नि त, कति कुराहरू सहेको, तर अति भएपछि त कसले सहन्छ भनेको के। अनि त्यस पछाडि ऊ चाहिँ दिनभरि त्यसरी चाहिँ अन्त अन्त गएर आउने, अनि आइसकेपछि आइसियो हजुर, गइसियो, खाइसियो, लाइसियो, के गर्न पर्यो हजुरलाई, के गरौँ हजुरलाई भनेर चाहिँ त्यसरी सत्कार गरेर पूजाको थाली लिएर सत्कार गर्नलाई त अनि आफू पनि त हुनु पर्यो होइन, दोहोरो हुनु पर्यो नि त। श्रीमानले आफूलाई इज्जत गरे पो श्रीमतीले पनि इज्जत गर्ने हो। नारी हो, केही कुरा अलिकति बढी सहन पर्छ र सहन पनि पर्दै आइरहेको पनि छ। तर अति भएपछि कसले सहन्छ भनेको क्या। त्यही भएर यति सातवृत्ति चाहिँ एउटा नारीमाथि चाहिँ यस्तो गरेर सहन पर्थ्यो अरे, जे गरेछ राम्रै गरेछ भनेर हत्या गरेर ठिक भयो। तपाईँहरू चाहिँ भएको भए, तपाईँहरूको दिदी बहिनी भएको भए यही कुरालाई सपोर्ट गरेर यो नै सही गर्यो भनेर भन्न सक्नुहुन्थ्यो। तपाईँहरूको सोचप्रति पनि धिक्कार लाग्छ क्या। त्यही भएर त आज पनि कुनै पनि महिलाहरूले चाहिँ न्याय चाहिँ पाउँदैन क्या। हो, महिलाहरू पनि त्यस्ता छन्, नभएका होइनन्। त्यस्ता महिलाहरूले गर्दा कतिलाई सही महिलाहरूले चाहिँ न्याय पाएका छैनन्, त्यो म पनि मान्छु। तर यो केसमा त हेर्नुहोस् त, हरकत देखिराखेको छ त, उसले कति पीडित बनाएको थियो महिलालाई, एउटा श्रीमतीलाई भन्ने कुरा त देख्नु भएको छैन ती हरकतहरू।
नमस्ते। जति नै जसले गाली गरे पनि कालोलाई कालो सेतोलाई सेतो हो भन्ने खालको मान्छेमा पर्छु म, हैन। यो नेपाली ब्रोको कारण, ब्रोको केसमा चाहिँ मलाई आजको दिनसम्म हामीलाई त केही पनि त्यो सामाजिक सञ्जालमा बुढाबुढीको मनमुटाव भएको छ भन्ने पनि मलाई त थाहा थिएन, किन त्यस्तो समाचारहरू म धेरै नहेर्ने भएको कारणले होला हामीलाई पो थाहा थिएन। वरपर बस्ने छरछिमेकीलाई थाहा थियो, छोराहरूलाई थाहा थियो रहेछ। बारम्बार बालाजु चौकीमा गएर निवेदन दिएको, हाम्रो निवेदन लिएन भन्ने कुरा अहिले गर्दैछन्। त्यतिखेर अहिले गर्ने आन्दोलन त्यतिखेर गरिदिएको भए सायद मान्छे जिउँदो हुन्थ्यो होला। यो एउटा पहिलो कुरो। दोस्रो कुरो होइन, दोस्रो कुरो चाहिँ के भने जुन डिभोर्सको अन्तिम प्रक्रियामा गएर साइन मात्रै गर्न जान बाँकीको खण्डमा यो घटना घटेको हो रहेछ होइन भने अब त्यो किन घट्यो त? सम्बन्ध विच्छेद हुनको लागि त सम्पत्ति विवरण, सम्पत्ति उसलाई आधा यसलाई आधा, यो हरेक प्रक्रियाहरू छ नि त। नियम कानुनमा बमोजिमै जाने हो। त्यो नियम कानुन बमोजिम गइकन पनि जसको नाममा घर छ उसैलाई दिने हो, अब चाहिँ त्यो यसरी साइन गरिदिने हो भन्ने कुरा फाइनली भइसके पछाडि त्यो बहिनीको मात्रै घर त थिएन नि त होइन, बहिनी त्यो नेपाली ब्रोको पनि घर थियो। त्यही घरमा पनि त्यो बहिनीले पनि आफ्नो घमण्डलाई अलिकति कम गरेर, है म त सही भन्ने मान्छे है, फेरि मलाई जसले गाली गरे मलाई बाल होइन, अलिकति कम गरेर तिमी पनि मान्छे नै हो, यत्रो 15 वर्ष तिमी र मसँगै बसेकै हो, ठिक छ, यो एउटा मेरो यो घर मेरो नाममा भए तापनि तिमी र मेरो आदि हिस्सामा आदि गरौँला, सके पैसा दिउँला, नसके यो घरै आदि दिउँला, अहिलेको लागि यतिको यही सम्झौतामा डिभोर्स गरौँ भनेर त्यो वकिल अदालत न्यायाधीश भनेको केही पनि होइन, सिर्फ आफ्नो मन मिल्नुपर्छ। मन मिलेको भए त डिभोर्सै हुन्थेन, तर मन नमिल्नेको कारणमा पनि श्री सम्पत्ति पनि एक्लै कुम्ल्याउँछु, एक्लै चाहिँ रमाउँछु, त्यो जाँठो कोही पनि होइन, त्यो मुजी खाते दुनियाँ थरी भनेर त्यो अनलाइनतिर बोलिरहेको पनि मैले सुने क्या। त्यो पनि राम्रो होइन क्या, त्यो पनि राम्रो होइन। नराम्रो थियो, छोड्नु थियो भने जसलाई चाहिँ चित्तै नबुझ्दो छ, जो चाहिँ आफ्नो लायकै छैन, जसलाई चाहिँ आफूलाई टर्चर दिइरहेछ, त्यसको सम्पत्ति पनि खानालाई ठिक लाग्दैन मलाई चाहिँ। सम्पत्ति बेगार डिभोर्स गर्नेलाई मान्छे भन्छु म। त्यो सम्पत्ति त छोरा दुईटा छ, छोराले खान्छ नै खान्छ नि है, त्यो त कसले लान्छ त? त्यो त कानुनले कसलाई पनि छुन त दिँदै दिँदैन नि होइन, आँखा उठाएर पनि हेर्न पाउँदैन दुईटा छोराको सम्पत्तिलाई त क्या। तर त्यो लेडिज पनि मेरै नाममा छ, मैले मात्रै खान्छु भन्ने खालको घमण्डले पनि अलिकति कुरा बिग्रेको रहेछ होइन। नत्र भने मिलेर छोराहरू तिमीहरूको पनि बाउ हो, म पनि आमा हो, अब यस्तो यस्तो भयो, हामीसँगै बस्न नसक्ने भयौँ, अब हामी यो तरिकाले चाहिँ जानुपर्छ भनेर उनीहरूलाई पनि सानो बच्चाहरूलाई पनि सम्झाएको भए यो कुरा पनि यहाँ यति अगाडि बढ्दैन, पुग्दैन थियो। मनमुटाव नमिलेपछि चौकीसम्म पुग्यो, चौकीबाट अदालत पुग्यो, अदालतबाट हत्यामा पुग्यो क्या। यसमा कसको त्यो जसले मान्छे मार्यो त्यसैको मात्रै दोष चाहिँ हुँदैन। टचर यो सहन नसक्ने टचर भएपछि कि मार्छ कि मर्छ भन्थ्यो मान्छेले। यो कुराले सही सत्य देखायो। हत्यारालाई सबसे बडा कडाभन्दा कडा सजाय होस्, भोलि यो घटना यस्तो घटनाहरू फेरि पनि नदोहोरियोस् होइन। तर घटना हुनुभन्दा अगाडि एक्सन लिउँ यार, अहिले चौकी नघेरौँ के, म चाहिँ त्यो भन्छु। म त अहिले के काम, अहिले कसलाई देखाउने रमिता? पुलिसले यतापट्टि घोच्याएको छ, यतापट्टि घट्याएको छ, भइहाल्छ नि। अब मैले मान्छे मारे हो, मैले मेरो श्रीमती मारे हो भनेर जाने मान्छेलाई कडा कारबाही नहोला त, बालेन शाहले छोड्दै त्यसलाई भन्दैला त यार। म त भाइरल हुनलाई जे पनि गर्ने, मिडियामा गएर बोलिदिन्छ पाइदिए, ए म छिमेकी आवा।
श्रीमती मार्ने नेपाली बुढीको यो भनाइ कस्तो लाग्यो तपाईहरुले कमेन्ट गरिहाल्नुहोस् त।
यो समस्यालाई चाहिँ म के भन्न चाहन्छु, मलाई आज परेको छ, भोलि तपाईँहरूलाई 100% पर्छ। डिभोर्स मेरो मात्रै हुन लाने होइन, तर यसलाई ठुलो रूपमा लिनु पर्दैन र आफ्नो स्टाइलले जिउने। र म्यामलाई के भन्न चाहन्छु भने हजुरलाई अझ पनि सम्मानको साथ भन्न चाहन्छु, हामी मिल्ने सम्भावना त 0% हो।
हजुरको बाटो हजुर, मेरो बाटो मेरो, तर हामीले गर्दा बाबुहरूको भविष्यमा केही खेलवाड नहोस्। हजुरले सक्ने सहयोग हजुर गर्नुहोस्, मैले गर्ने सहयोग मैले गर्छु। र अब तपाईँले र मैले मिलाएर के अरे अब सहयोगमा अब तपाईँले मैले डिबेट गरेर घर बनाइयो करोडको, दुईवटा बच्चाको नाममा गर्ने, हजुर पनि म जस्तै भाडामा बस्नु, तपाईँ पनि म पनि भाडामा बस्नु। त्यो घरमा चाहिँ हामीले तपाईँले कमाउने बच्चालाई मैले कमाउने बच्चालाई, अब म जसरी अहिले 5-6 महिना यसरी रोडमा हिँड्दा छु नि, तपाईँ पनि नारीको एउटा शक्तिशाली नारीको छोरी हो भने त्यसरी नै त्यो घर मेरो भनेर कब्जा नगर्नुहोस्, म जसरी घरबाट बाहिर निक्लिनु भन्न चाहन्छु होला।